प्री बजेट छलफलका लागि बोलाइएको संघीय संसदको बैठकमा सीमा अतिक्रमणका विषयले बढी प्राथमिकता पायो। मंगलबारको बैठकमा पनि प्रतिनिधि सभामा आगामी बजेटका विषयमा सांसदहरू तथ्यपरक रूपमा छलफलमा सहभागी भएका छन्। नेकपाका नेता भीम रावलले कोरोनाको सामना गर्दै राष्ट्रिय सुरक्षा र कृषि क्षेत्रमा सिद्धान्त र चुनौतीहरू केन्द्रित गरी बजेट ल्याउनु पर्ने भनाइराखे। सरकारले समाजवाद, उन्मुख अर्थतन्त्र र कल्याणकारी राज्यको सिद्धान्तको अवधारणा अघि सारे पनि व्यवहारमा दलाल, नोकरशाही र पुँजीपतिहरूलाई प्रश्रय दिएको आरोप पनि उनले लगाए।
समाजवाद उन्मुख अर्थतन्त्र र कल्याणकारी राज्यको सिद्धान्त केही दलाल, नोकरशाही, पुँजीपतिहरूलाई व्यवहारमा प्रश्रय दिएर र ठुला ठुला विदेशी एकाधिकारवादीहरूलाई विभिन्न सम्झौता मार्फत, विभिन्न व्यवहार मार्फत उनीहरूले हाम्रो अर्थतन्त्रका नसा, हाम्रा स्नायु प्रणालीहरूलाई नियन्त्रण गर्ने कुरा व्यवहारमा गरेर यसरी यो समाजवाद उन्मुख अर्थतन्त्र र आत्मनिर्भरता र समाज यो कल्याणकारी राज्यको परिकल्पनालाई हामी पूर्णतामा पुर्याउन सक्दैनौँ।
आगामी आर्थिक वर्ष कोरोनाको कहरका कारण निकै प्रभावित हुने खतरा बढेको छ। त्यसो त काङ्ग्रेस सांसद ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले कोरोनालाई नजरअन्दाज गर्दै आर्थिक नीति अख्तियार गरेको बताउँछन्। सरकारले अघि सारेको प्राथमिकताका कारण मुलुकको अर्थतन्त्र धराशायी बन्ने र नेपालीको जीवन कष्टकर हुन सक्ने उनको तर्क छ।
स्वास्थ्य क्षेत्रमा विशेष लगानी गरेर अर्थतन्त्रलाई चलायमान गर्दै जनताको जीवन रक्षा गरेर अहिले सस्टेनेबल इकोनोमीलाई ध्यानमा दिएर अगाडि बढ्ने हो।
संसदमा गाँजा खेती विस्तार गर्नुपर्ने प्रसङ्ग समेत सांसदहरूले झिकेका छन्। सांसद विरोध खतिवड़ाले गाँजा खेती विस्तारका लागि मार्ग प्रशस्त गरी बजेटको व्यवस्था गर्नुपर्ने धारणा राखे।
अहिले यो आर्थिक स्थिति सङ्कट भएको बेलामा म पुनः योभन्दा अगाडि मैले बोलेको गाँजाको प्रसङ्ग स्मरण गराउन चाहन्छु। हामीसँग जब त्यो प्रकृतिले दिएको चिज छ र त्यसलाई अलिकति हामीले व्यवस्थित गर्न सक्यौँ भने अन्तर्राष्ट्रिय रूपबाट पनि हामी बदनाम हुन नपर्ने स्थिति छ।
गाँजा खेतीलाई वैधता प्रदान गर्ने र व्यावसायिक रूपमा गाँजा खेती सुरु गर्नुपर्ने अभियानमा सांसद खतिवड़ा निकै अघिदेखि लागि परेका छन्। सधैँ बजेटमा धारा, पानी र ढलका विषयमा कुरा गर्ने सांसदहरूलाई केही थाहा छैन भनेर प्री बजेटमा सांसदहरूलाई अर्थमन्त्रीले हेप्ने गरेको काङ्ग्रेस सांसद गगन थापाले आरोप लगाए।
अहिले सीमित बजेट ल्याएर हामीले भोलि धारा 121 को आधारमा पूरक अनुमान ल्याउँछौँ, किनकि हामी अहिले अनुमान गर्न सक्दैनौँ भनेर भन्नु पर्यो। होइन भने हामीले केही न केही भन्नुपर्ने होला। किन नभनिएको? नआएर होइन। विद्वान अर्थमन्त्रीजी हुनुहुन्छ, यो कित्ताले सबैभन्दा बढी जानेको बुझेको भनेर विश्वास गरेको अर्थमन्त्री हुनुहुन्छ, नआएर होइन, भन्न नचाहेर। किनकि सांसदहरूलाई केही पनि थाहा छैन, धारा पानी ढलका बारेमा कुराकानी गर्ने हुन्, यसका बारेमा लेखेर खास अर्थ छैन भनेर जानी जानिकन हेपेर नल्याइएको।
आगामी जेठ 15मा सरकारले आगामी आर्थिक वर्षका लागि बजेट घोषणा गर्दैछ। त्यसका लागि संसद मार्फत थुप्रै सुझावहरू व्यक्त भइरहेका छन्। रचनात्मक सुझावलाई ग्रहण गरी प्रभावकारी बजेट प्रस्तुत गर्न सरकार गम्भीर देखिन जरुरी छ।